नमस्ते, म नोर्देन लामा, यो मुभीको one of the actor. Well, अहिले त हामी जस्ट स्ट्रगल मात्रै गर्दैछौँ होइन। तपाईँको एउटा नेगेटिभ पोस्टले गर्दाखेरि पुरा ह्याम्पर पऱ्यो कि त हाम्रो मुभीलाई। इफ तपाईँहरूलाई यो पोस्ट नै गर्नु थियो भने हाम्रो 2 इयर्स ब्याक हाम्रो मुभी रिलिज भएको थियो, त्यति बेला पनि त तपाईँले भन्नु सक्थ्यो, पर्सनली हाम्रो प्रड्युसर्सहरूसँग गएर कुरा गर्नु सक्थ्यो होइन। त्यसले गर्दाखेरि हामीलाई के त पुरा इम्प्याक्ट पऱ्यो क्या त। अब सानो भाइहरू छ, हामी पनि स्ट्रगल गर्दैछु, उनीहरूले के सोच्छ, डिस्करेज भयो नि त उनीहरू लाइफमा होइन, कि अब यो फिल्ड त यस्तो हुँदो रहेछ, अहिले नै यस्तो रहेछ, पछाडि के हुन्छ भनेर चाहिँ पुरा डिस्करेजमेन्ट भयो क्या त। अन्त त्यसले गर्दाखेरि चाहिँ जे पनि चिजको दुईवटा पार्ट हुन्छ, नेगेटिभली पोजिटिभली होइन। त्यो तपाईँमाथि डिपेन्ड गर्छ कसरी तपाईँले लिनुहुन्छ। यो मुभीमा यस्तो राम्रो सोसियली मेसेज छ होइन। हिजो हाम्रो सो भएन आइनक्समा, अल खरसाङमा सिलगढीमा भयो, ओन्ली दार्जिलिङमा भएन, तर आजदेखि अभाइलेबल भयो टिकट्सहरू होइन, गएर हेरिदिनुहोस्। राम्रो मुभी छ, राम्रो सोसियल मेसेज छ, त्यति मात्रै भन्छु।
नमस्कार, म महेन्द्र थामी हगि, तपाईँहरू सबैले सायद अलिअलि जानेकै मान्छे व्यक्ति हो। अनि विशेष गरेर यो फिल्मको चाहिँ हाम्रो प्रड्युसरको चाहिँ म हस्बेन्ड हो। त्यसले गर्दा यो फिल्ममा मलाई आउनु बाध्यता पऱ्यो हगि। हामीलाई यो सब गर्ने पनि कुरो थिएन, अघिबाट भइसकेको थियो। तर कुरो चाहिँ के आयो भन्दाखेरि अलिकति विश्वासको कुरो आयो। लास्टमा तपाईँको फिल्म रिलिज हुनुको 2 दिन 3 दिन अगाडिको कुरो, अचानक मार्क एनजिओ जोन निर्णयज्यूले एउटा पोस्ट गर्नुभयो। गर्नु बित्तिकै मैले त्यहाँदेखि इमिडिएटली, हामी एकदम त्यति बेला पिकमा थियौँ, यसलाई त्यो कसरी प्रमोट गर्ने त्यसमा थियौँ। अब यत्रो बाहिर बाहिर चारैपट्टिबाट एउटा प्रमोट गर्दैछ, सबैले सहयोग गरिरहेको छ, त्यस्तो टाइममा त्यो हुँदा त विश्वास लाग्यो। अनि मैले राति त्यति नै बेला उहाँलाई मैले नक गरेँ, फोन गरेँ, मेरोमा यहाँ फोनमा छ तपाईँको 10-11 पल्ट फोन गरेँ, उहाँले फोन रिसिभ गर्नु भएन। अनि मैले म्यासेज पनि गरेँ, फोन उठाउनुहोस्, बात गर्नु, किन त्यति नै बेला गरेको भए के हुन्थ्यो भन्दाखेरि सायद त्यसलाई मैले एकछिनको लागि रोक्नु सक्थेँ या उहाँले कागजहरू मागेको म देखाउनु सक्थेँ कतिवटा पेपरहरू, तर त्यो गरेन उहाँले। नगर्दाखेरि के भयो भन्दाखेरि इमिडिएटली हेर्दै हेर्दै तपाईँको 30-40 वटा भन्दा बेसी त्यहाँनिर सेयर भइगयो। अब सेयर भइसकिसकेपछि त अब त्यहाँबाट त हेर्नु सोसियल मिडिया हो, राम्रो पनि लेख्छ नराम्रो, त्यहाँ बोयकट गर्नु कुन के के भनेर एनजिओहरूले नै त्यहाँनिर पुरा गर्नु थाल्यो उहाँहरूको टिमले। मलाई विश्वास पनि लाग्यो, त्यहाँदेखि मैले छोडिदिएँ, अब जे हुने भइ त भयो। अनि भोलिपल्ट दिन बिहानै मलाई जोन भाइले मलाई फोन गर्यो। अनि जोन भाइ चाहिँ यस्तो, म हेर्नुहोस् यहाँ उहाँको विषयमा नराम्रो पनि भन्न सक्दिनँ, एउटा दार्जिलिङमा मानेको व्यक्ति हो। अनि मलाई एकदमै रेस्पेक्ट गर्छ, भाउजूलाई पनि एकदमै रेस्पेक्ट गर्छ। उहाँकोमा मेरो phone number, personal phone number पनि छ, चाहेको भए चाहिँ उहाँले मलाई सोध्नु सक्नुहुन्थ्यो। फेरि जो जति पनि पोस्ट हुँदैछ, म भाग्यविधाताकोबाट त म जान्दिनँ, तर महेन्द्र थामी, सङ्घमित्र थामी, मनु थामी, थामी भन्ने बित्तिकै त उहाँहरूले एकपल्ट सोध्नुपर्ने हो, दादा के हो कसो हो, यसमा त यस्तो यस्तो, यो त यस्तो केस हो, यसमा तपाईँहरूले अलिकति केही गर्नु सक्नु हुँदैन, एउटा हुन्छ नि तपाईँको होइन। अनि म आज भाइलाई चाहिँ म भन्ने एउटा भाइको उयसमा भन्दैछु कि हेर्नुहोस् आज के कसो भएको छ हाम्रो डाइरेक्टर, म डाइरेक्टरको नाम लिनु चाहदिनँ, हेर्नुहोस् म अझै पनि नामै लिनु चाहदिनँ, डाइरेक्टरको विषयमा के कसो भएको छ मलाई अझै पनि थाहा छैन उसको केस, फ्रेङ्कली भन्नु। किन भन्दा यो जुन चाहिँ हामीले पिक्चर बनायौँ यो तपाईँको 10-11देखि यिनीहरूको सुरु हो, तर सुरु भएको जो यहीँ नै तपाईँको प्रेस कन्फरेन्स राखेर गरेको, यो तपाईँको यहाँनिर छ तपाईँको फिल्मको नोभेम्बरमा रहेछ, यो 2013को कुरो हो, मुहुर्त गरेको उनीहरूले, हेर्नुहोस् यहीँबाट नै गरेको रहेछ। 13देखिको भएर यिनीहरूको झन् लगभग 16मा यिनीहरूको सक्यो फिल्म। फिल्म सकिसकेपछि तपाईँको यो फिल्म फेरि त्यसै भएन, 16मा सकेर 17मा 16मा हामीले यसलाई रिलिज पनि गऱ्यौँ माथि, तपाईँहरूलाई थाहै छ अघि। गर्दाखेरि त्यो टाइममा पनि उहाँहरूले यसो त्यति बेलै गरिदिएको पनि एउटा कुरो हुन्थ्यो, हामीले पनि चाल पाउँथ्यौँ। र पनि पछिबाट कता कता चाल पाइसकिसकेपछि त्यसमा चाहिँ के भयो भन्दा चाहिँ यो फिल्ममा फेरि हुन चाहिँ अलिकति अब रड्डी कुरो हो, प्रडक्सन चाहिँ हाम्रो हुँदा हुँदा पनि उसले भगीरथी हालिदिएको थियो। अन्त ऊ त एउटा ड्राइभर मात्रै हो नि त, गाडीको मालिक त हामी हो नि, टायर बिग्रिन्छ या के पेट्रोल हुँदैन, त्यो त सबै खर्च त मैले गर्नुपर्छ। तर उसलाई मैले सिधै भने, हेर भाइ तिमीले अब मेरो मिसेसले त जान्दैन, मेरो अर्को पार्टनर प्रितम शर्मा पनि जान्दैन, तर म त अब बजारको केटा हो, उहिलेदेखिको नानीदेखि पिक्चर हेरेको, तिम्रो नाम चाहिँ हुँदैन है भाइ। मैले उसलाई इक्जाम्पल, उसको र मेरो निकै पऱ्यो, हेर म तिम्रो नाम त काट्छु काट्छु यहाँबाट, भगीरथी हुँदैन, ट्याक्कै हुँदैन। किन भन्दाखेरि यो तिमीले पहिला अगाडि के अरे उज्यालोको प्रतीक्षामा तिमीले डली, मिसेस डली बिचरा बित्नुभयो, उहाँको पिक्चर बनाएर तिमीले मेरो पिक्चर भन्दै त्यो सिडी बोकेर घुमिहिँडेको जस्तो चाहिँ हुँदैन। यो चाहिँ यसमा चाहिँ म छु इन्भल्भ, किन पैसा त मेरो हो, मेरो त मिसेस हो, घरको पैसा हो भनेर मैले भन्दाखेरि चाहिँ उसको मेरो निकै पऱ्यो। पर्दाखेरि चाहिँ म के सेन्सर गर्छु गर्छु म काट्छु भन्दा चाहिँ न त मैले ऊ मानेन मसँग, अलिक ढिटै मान्छे थियो। मैले भने हेर लिगलमा गयो भने चाहिँ तिमी फस्छौ। मैले इक्जाम्पल पनि दिएँ उसलाई रेफरेन्सेस, सुभाष घाईले के अरे कालीचरण पिक्चर बनायो, तर प्रडक्सन त्यो जुन चाहिँ थियो त्यो फाइनेन्सियल त्यो एनएनसिपी थियो, सो त्यसमा सबै एनएनसिपी आयो। तर जब सुभाष घाईले फर्स्ट फिल्म के अरे कर्ज बनायो त्यति बेलादेखि उसले मुक्ताङ्गत हाल्नु थाल्यो, किन डाइरेक्सन आफ्नो थियो, प्रडक्सन आफ्नो थियो। त्यहाँबाट उसलाई त्यो इक्जाम्पल कतिवटा मैले दिँदा पिक्चरहरू देखाउँदा त्यहाँबाट उसले एक्सेप्ट गरेर मलाई सेन्सर दियो। अब हेर्नुहोस्, अनि यो सेन्सरको लागि तपाईँको उसलाई मैले एनओसी एकदम बाकायदा मैले मागेको छु। हेर्नुहोस् नि यहाँनिर छ डेट सेट सबै, यो 16को कुरो हो।
यो मागिसकिसकेपछि अब चाहिँ उसको यसमा केही पनि रहेन, अब उसँग हामीलाई केही मतलब पनि छैन, केही पनि छैन, के हो कसो हामीलाई केही पनि छैन। त्यहाँबाट चाहिँ हामीले चाहिँ यो पिक्चरलाई चाहिँ सेन्सरतर्फ लग्यौँ, किन पिक्चर एकदमै राम्रो। खासमा यसको म एगेन्स्टमा थिएँ पहिला, दार्जिलिङमा पिक्चर बनाउनु यो के केहरू गर्नु यो बेकारको कुरो हो भन्ने मलाई लाग्थ्यो, पैसा डुब्नु मात्रै हो भन्ने लाग्थ्यो। तर पिक्चरको जुन चाहिँ एउटा म्यासेज छ तपाईँको सोसियल म्यासेज एकदमै राम्रो छ हेर्नुहोस्। अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि फिल्मको जति पनि यो फिल्ममा हाम्रो इन्टायर खेल्ने नानीहरू छ, केटाकेटी छ, उनीहरूको एक्टिङ न हाम्रोमा यहाँनिर सामान छ, सरसामान, न ड्रोन छ, न क्यामेरा छ, केही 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 नहुँदा पनि यो पिक्चर जुन क्वालिटीमा एउटा बनिनु सक्यो, बनिँदा म भयङ्कर इम्प्रेस भएँ। हुँदाखेरि चाहिँ मैले बारम्बार तपाईँहरूलाई भन्दैछु कि यति मात्रै हो, हामीलाई हाम्रो नानीहरूलाई एक्सपोज गर्नु। हामी दार्जिलिङमा जति पनि पिक्चर बनाउँछौँ हामीले एउटा सानो सोचेर बनाउँछौँ कि कम्युनिटी हलमा देखाउने या भानुभवनमा एउटा गर्ने अथवा के अरे तपाईँको जिजिएनएसमा देखाउने, तर हाम्रो यो कन्सेप्ट रङ रहेछ हेर्नुहोस्। किन भन्दाखेरि आखिर केही थाहा थिएन मलाई पनि, तर मेरो छोरी नै आज फिल्म मेकिङमा मुम्बईमा हुनाले गर्दा उसले आइडिया दियो, बाबा त्यो बित्था कुरो पिक्चरमा आमिर खानको पिक्चर कुनै कति करोडमा बन्यो, कुनै कति आयो, यो सब त उनीहरूको सबैको गरेर गरेको हो, अब यिनीहरूको इन्टरनेसनली गरेको, तर वास्तवमा त्यस्तो खर्च छैन। खालि यति हो उनीहरूको माथिबाट छोड्नुपर्छ मुम्बईबाट होइन, छोडेपछि उनीहरूले कहाँ कहाँ नेपाली डोमिनेटेड एरिया छ त्यहाँ टक्क उनीहरूले छोडिदिन्छ, त्यसको लागि अलिकति एमाउन्ट लाग्छ, त्यो चाहिँ खर्च गरे नै हाम्रो भइहाल्छ भन्दा चाहिँ मलाई पनि एउटा कुरो के लाग्यो भन्दाखेरि हेर्नुहोस्, लाइफ टाइम हो मान्छे, भोलि मर्ने बेलामा हिट हुन्छ कि फ्लप हुन्छ या फेरि पिक्चर पाउँछ पाउँदैन त्यो हामीलाई केही पनि छैन, तर कमसेकम एउटा सिल्भर स्क्रिनमा लाग्यो भने त्यो एक्टरलाई पनि एउटा मनमा सन्चो हुन्छ। फेरि यो एक्सपोजले के हुन्छ, म्युजिकदेखिको लिएर सिङ्गरदेखि सबैलाई त चिन्यो, दार्जिलिङमा मात्रै नचिनेर बाहिर बाहिर अब हेर्नुहोस् यहाँ बनाएको पिक्चर नेपालमा देखाउँछ भन्ने ग्यारेन्टी छैन, तर सेन्सर भइसकेपछि त भोलिको दिनमा त्यहाँ पनि जानु सक्छ नि त। उनीहरूले चाहिँ यही भनेर नै हामीले एउटा मोटिभले एउटा राम्रो खुल्ला मनले हामीले यो पिक्चरलाई चाहिँ फेरि त्यो पनि के गर्यौँ हेर्नुहोस्, हामीले 3 पल्ट 4 पल्ट सेन्सर गरेको छौँ, डाइरेक्टरको नाम हटाउनुको लागि, काट्नुको लागि कोसिस गऱ्यौँ, तर उनीहरू मान्दैन रहेछ लिगल कुरो। किन हाम्रो हेर्नुहोस् त्यो ठुलो बलिउड हलिउडको जस्तो फिल्म होइन, एसिस्टेन्ट डाइरेक्टर राखेर गर्ने कि उसको नाम मेटाएर मेरो नाम हाल्ने या अब न्युने जोनकै नाम हाल्ने या तपाईँको नाम हाल्ने, यस्तो हुँदैन रहेछ। भने फेरि के अरे तपाईँको ड्राइभर बेगरको गाडी त चलाउनु कुरा आएन, सो उहाँको नाम हाल र पनि हामी के गर्यौँ बी छेत्री। यो खासमा इलिगल कुरो हो हेर्नुहोस्, किन भन्दाखेरि पोस्टर पनि त्यस्तो हुँदैन रहेछ। यो सेन्सर बोर्डले यहाँनिर छ हेर्नुहोस्, पोस्टरधरि पनि उनीहरूले एप्रुभ गरेको हुन्छ हेर्नुहोस्, हुँदैन यो जुनसुकै पोस्टर हामीले हालेर हुँदैन। तर पनि हामीले के गरौँ भन्दाखेरि यो पिक्चरलाई सेन्सर गराएर होत्सर गरेर जब ल्याएर आयौँ, हामीलाई उसकोसँग केही हेर्नुहोस्, आज हामीले जुन पिक्चर बनाउन यो सो गर्नु जाँदै गइरहेको छौँ, यसमा हामी पैसा कमाउनु भनेर कुनै पनि उद्देश्य छैन, खालि हाम्रो नानीहरूको एक्सपोज होस् अनि म्यासेज, जो एउटा म्यासेज राम्रो छ यसमा कि हामी लिटरेट हुनुपर्छ, एउटा भिखारी नानी पनि पढ्ने एउटा सपना इच्छा होइन, अनि हाम्रो यो फिल्म हेरेर कसैले पनि फेरि त्यहाँ पढाउने एउटा गरेको छ क्या त, नानीलाई एउटा स्पोन्सर गरेको छ। सो हाम्रो नानीहरू हाम्रो मान्छेमा पनि एउटा समाजमा कसैले 5 रुपियाँको एउटा किताब कसैलाई दियो भने त्यो ठुलो कुरो हो। सो हामीले त्यतिको लागि मात्रै यो गरेको हो, अनि हामीलाई यो पैसा कमाउनु समाउनुसँग केही मतलब छैन, जस्ट एउटा एक्सपोज होस्। अनि अर्को कुरा हाम्रो यो नानीहरूको कमसेकम अलिकति उयस होस्, अनि जो म्यासेज छ एउटा सोसियल म्यासेज त्यो जाओस्। अनि हामी सोसियल वर्कर त भन्न सक्दैनौँ हेर्नुहोस्, जिजसले जस्तो सेक्रिफाइस पनि दिनु सक्दैनौँ, मदर ट्रिजाले जस्तो सर्भ पनि गर्नु सक्दैनौँ, र पनि हामी पनि काहीँ न काहीँ केही न केही एउटा यो सोसियलै हो हाम्रो, तर यो कुरो बुझ्नुपर्ने कुरो थियो अघि। अनि हेर्नुहोस्, 3 पल्ट एडिट गरेको फिल्म हार्ड डिस्कको मेरोमा अहिले पनि छ, नाम चेन्ज गरेको, इभन भगीरथी छैन, कम्प्लिटली उसको हटाइदिएको छु। सो भरद्वाज बनाइदिएको छु। चाहेको भए त म मेरो M2s पनि राख्नु सक्थेँ, तपाईँहरूलाई थाहै छ, तर पनि मैले किन भन्दा एच मभन्दा ठुलो दाजु अर्को छ प्रितम दाजु शर्मा, सो उसकोबाट हामीले गरेको छौँ। अनि त्यसलाई पनि लास्टमा आएर आज पनि सेन्सर यो के अरे तपाईँको मल्टिप्लेक्समा हाल्नुभन्दा अगाडि फेरि हामीले के गरौँ भन्दा सिनेचित्र हालेको छौँ हेर्नुहोस्, एउटा प्रोडक्सन हाउस। अनि हाम्रो एउटा उद्देश्य चाहिँ के छ भन्दा जब हाम्रोमा अनुभव भयो, एक्सपिरियन्स, यत्रो यत्रो कागजपत्र गऱ्यौँ र आज हेर्नुहोस् सक्सेस भयौँ हामी मल्टिप्लेक्समा लाउनु। सो यो त एउटा अनुभव हो नि त हाम्रोमा। अनि भोलिको दिनमा यस्तो त बक्स अफिसमा कति फिल्म परिरहेको छ दार्जिलिङमा राम्रो राम्रो, जसको सेन्सर हुनु सकेन अथवा सायद फाइनेन्सर पाएन या के भएन होइन। अनि हामीले सोचेको छौँ, अस्ति पनि हामीले प्रेस मिडियामा गऱ्यौँ, जसको राम्रो फिल्म छ हामी फेरि उनीहरूलाई रिसेन्सर गराउँछौँ र फेरि हामी उनीहरूलाई मल्टिप्लेक्समा देखाउने एउटा प्रयास गर्छौँ। बाकायदा सायद हामी त्यसो त गर्दैनौँ, एग्रिमेन्ट त हुन्छ होला, तर हाम्रो नानीहरूको अरूको पनि त भयो नि त भनेर चाहिँ हामीले एउटा राम्रो एउटा मोटिभमा एउटा राम्रो उद्देश्यमा हामी प्रयास गरिरहेको छौँ। तर असुविधा चाहिँ के भयो भन्दाखेरि हेर्नुहोस्, प्लाट्टै फिल्मको 3 दिन अगाडि चाहिँ हो त्यस्तो प्रकारले त्यो सोसियल मिडियामा अब उसलाई उसको र मेरो त मिल्यो, हामी फोनमै बात भयौँ, ऊ त अब कन्भिन्स भयो। तर आज हेर्नुहोस् तपाईँहरूले हेर्नुहोस् सोसियल मिडियामा फिल्म बाइकट गर्ने कुन के गर्ने त्यस्तोहरू लेख्दैछ। अनि प्रायःले त फेरि एउटा कुरो यो पनि छ, सबैले चाहिँ के भन्छ यहाँ त एकजनाको मात्रै गल्ती होइन, त्यो एकजनाको गल्तीले गर्दा सबैजनालाई त यहाँ त दोष पाउँदैन, नराम्रो नराम्रो कमेन्ट्स पनि छ। फेरि म त्यो हेर्नु सक्दिनँ, ऊ मेरो भाइ हो, फेरि एउटा दार्जिलिङको मानेको एउटा व्यक्ति हो, उहाँलाई म इज्जत गर्छु। फेरि त्यो उहाँकोमा त हाम्रोभन्दा बेसी म त सल्लाह लिनु उहाँकोमा जान्छु हेर्नुहोस्।
अनि यहाँसम्म यति पनि भएको हो, जब सेन्सर गरेर आउँदा डाइरेक्टर र मेरो बिचमा झगडा हुँदा डाइरेक्टरले मलाई धरी पनि त केस गरेर पठाएको नोटिस मेरो मिसेसलाई, मैले एफआइआर गरेको छु, जिडी गरेको छु उसको एगेन्स्टमा त। यो हाम्रो के अरे उयसले मिलाइदिनु भएको, के अरे तरङ्ग अङ्कलले मिलाइदिनु भएको केस हो। म एक कन्ची दिँदिनँ, त्यति नै बेला मैले भनेको कुरो हो। अब यसलाई म एक कन्ची दिँदिनँ म। अनि उसले जे गर्यो उसले पनिसमेन्ट पाओस् नपाओस्, उसलाई सजाय दियोस् फाँसी दियोस्, मलाई केही पनि छैन। किन भन्दाखेरि हामीलाई केही पनि छैन, ऊ अब कल्प्रिट हो होइन, त्यो त भन्नु सक्दैनौँ, उसले सजाय पनि काट्दै रहेछ होइन, भन्नु सक्दैन, किन ऊ आमापट्टि न बाउपट्टि हो होइन। तर पनि कुरो के भन्दाखेरि एउटा व्यक्तिले गर्दा हामी इन्टायरलाई त गर्नु मिलेन नि त। हेर्नुहोस् त, हाम्रो त पैसा लगानी डुबेको छ, मेहनत। एउटा आइमी केटाकेटी सोच्नुहोस्, तपाईँहरूलाई थाहा छ म त भक्कु कुकुर पाल्छु, कुकुरले गर्दा बाहिर निस्किनु सक्दिनँ। अब एउटा आइमी केटाकेटी यहाँबाट दिल्ली बम्बे कलकत्ता कुदी कुदाइ गरेर बाई प्लेन जानु पऱ्यो, आउनु पऱ्यो, फेरि राम्रो होटेलमा बस्नु, जहाँसुकै गएर बसेर हुँदैन, यत्रो यत्रो खर्च लागेको छ। फेरि दुई दुईवटा तिन तिनवटा फिल्महरूबाट अवार्डहरू पाइसकिसकेको फिल्म हो, चाहेको भए त्यति बेला उहाँहरूले गर्नु सक्नुहुन्थ्यो होइन। अहिले पनि हेर्नुहोस् यहाँ आजको पिक्चर हिजो पनि टेक्निकली भयो, तपाईँको फिल्म भइसकिसकेको पनि किन भएन भन्दा त्यही सिने चलचित्र फेरि नयाँ गरेको छौँ नि त हामीले। अलरेडी हाम्रो त दर्पणबाट थियो, तर फेरि सिनेले गर्दाखेरि हाम्रो हिजो एउटा सो बेकार भयो फ्राइडेको दिन टेक्निकली कुरोले गर्दा। यहाँ हेर्नुहोस् यत्रो यत्रो आइएनएक्समा हेर्नुहोस्, यत्रो यत्रो पैसा तिरेर हामीले यत्रो यत्रो गरेर सबै सर्टिफिकेटहरू गरेर गरेको छौँ होइन। यहाँ घरि सिने चित्र घरि दर्पण गरेर गर्दैछौँ हामीले, प्लस एडिट पनि गरेको छौँ। अनि हामीले हेर्नुहोस् एउटा कुरो चाहिँ तपाईँहरूले साफ सुन्नुहोस्, सबै दर्शकले सुन्नुहोस् अनि उहाँले पनि हेर्नुहोस्, आजसम्म हाम्रो प्रोमोमा कहीँ पनि उसको नाम हामीले लिएको छौँ र उसलाई हाइलाइट गर्नुको लागि कहीँ पनि उसको सानो क्लिप पनि हालेको छौँ भने तपाईँहरूले भन्नुहोस्, कहीँ पनि हालेको छौँ हामीले, नामै लिनु मै चाहदिनँ। हामीले उसको यहाँनिर आएर वकालत गर्नुको लागि हामीले यो फिल्म बनाएको पनि होइन, उहाँलाई एकदम राइटको लागि फाइट गर्नु पनि गरेको होइन, उहाँको त नामै नभए तर यहाँ आज लास्टमा हिरो त उहाँलाई नै बनायो नि इन्डाइरेक्टली त हेर्नुहोस्, नत्र यो कुरो कसैलाई थाहा पनि थिएन, कसैलाई याद पनि थिएन, हामीले नचाहेको एकदम हिडन, उसको त नामै नलिएको। त्यसले गर्दा पोस्टर पनि हेर्नुहोस् तपाईँहरूले, पुरानो पोस्टर एक दुईवटा तालेको छ, अब त्यो चाहिँ अर्को कुरो हो, तर तपाईँहरूले हेर्नुहोस् बी छेत्री मात्रै छ, बी छेत्री मात्रै छ। तर आज आएर अब यो त डरलाग्दो अब हाइलाइट, अब लास्टमा आएर यसले के भयो, ह्याम्पर भयो नि, हेर्नुहोस् अवश्य ह्याम्पर हुन्छ। अनि उहाँले यो पनि सोचेन कि यिनीहरूको यस्तो त भोलिको दिनमा यदि यो फिल्म सक्सेस भयो भने त वेल एन्ड गुड, उहाँलाई thank you, controversial भएर भएकोमा चलेकोमा होइन। तर इफ त्यो फिल्म फेलियर भयो र हाम्रो लस भएको जुन चाहिँ लगानी गरेको लस भयो भने उहाँले बियर गर्छ, यो should be responsible नि। अनि हाम्रो नानीहरू छ बिचरा अपकमिङ नानीहरू आर्टिस्टहरू भर्खर गएर केही गर्छु कि केही भन्ने, उनीहरूले भोलिको दिनमा केही नराम्रो इनिसिएटिभ त्यस्तो केही उठायो भने यस्तो के यस्तो फिल्ममा त चल्छ नि। हेर्नुहोस् त लु,
नेक्स्ट अब यो भाग्यविधाता कहाँ कहिले लाग्नेवाला छ?
होइन सुरु भयो नि आजदेखि, देख्नु यहाँ आयोनेक्स त सुरु भयो, सिलगढी के अरे खरसाङमा त हिजो नै भयो।
सुरुमा That means जसले पनि यो जुन यो पोस्ट गरेको छ, जसले गर्यो है, जसले यो पोस्ट हेऱ्यो सायद उनीहरू नेगेटिभमा होला, जसले पनि हेऱ्यो तिनीहरूको लागि चाहिँ तपाईँलाई भाग्यविधाताको प्रड्युसरको हैसियतबाट चाहिँ के भन्न चाहनुहुन्छ?
ज्यू ज्यू ज्यू, म उहाँहरूलाई यति मात्रै भन्न चाहन्छु दर्शकहरूलाई, हेर्नुहोस् कसैको सुनेको भरमा नजाउँ, अनि एउटा टाइम पनि फ्याक्टर गर्छ यसले पनि। यो कुरो चाहिँ तपाईँले राम्ररी बुझ्नुहोस्, टाइम भन्ने कारण चाहिँ किन भन्दाखेरि जुन समयमा हामीहरूसँग उहाँलाई म चिन्दिनँ पनि पर्सनल्ली, मलाई लेनादेना पनि छैन उहाँसँग, त्यो पनि मेरो एउटा साथी जो एउटा प्रितम शर्मा भन्ने हाम्रो प्रड्युसर छ, उहाँको चाहिँ सायद चिनाजाना थियो होला, उहाँले गर्दा मात्रै हो हामी इन्भल्भ भएको। तर यो फिल्म चाहिँ उसको जुन चाहिँ त्यो काम गर्नु त्यो हुनु एक्सिडेन्ट हुनुभन्दा अगाडिको कुरो हो, अनि फिल्म पनि अगाडि नै सकिसकेको, त्यो बिचमा उसको के के हुन्छ त्यो पनि हामीलाई थाहा छैन। र पनि भर्डिक्ट तपाईँको 17मा भएको, फिल्म रिलिज भएको 16मै हो। भनेपछि हामी त यसमा त कसुरवार छौँ नि त, हामीले त लगाएको होइन नि त उसलाई तिमीले गर या उसलाई हामीले छिपाउने, अहिले पनि त उसको लागि हामीले छिपाएर लुकाएर कतै लगेर पिक्चरबाट उसलाई हाइलाइट गराउनु त प्रयास गरेको छौँ न हामी त यहाँ त। अनि त्यसले गर्दा उहाँहरूले यो सब कुरोमा चाहिँ नजाइदियोस्, एकजनाको गल्तीले गर्दाखेरि इन्टायर टिम हाम्रो सबको मेहनत पैसा पसिना लगानी टेन्सन जो छ यो कुरो चाहिँ बुझिदियोस् उहाँहरूले। र यो पिक्चर यस्तो छ हेर्नुहोस्, म उहाँहरूलाई जबरजस्ती आएर हेर्नुपर्छ भन्ने कुरो तर म्यासेज अनि हाम्रो नानीहरूको काम हेर्नुहोस्, हामीले यहाँनिर बाहिरको कुनै आर्टिस्टहरू ल्याएको छौँ, खालि एकजना, त्यो पनि हामीले ल्याएको होइन, फिल्म हाम्रो होइन, उहाँकै हो डल्लै। उहाँले के सोचेर कसो सोचेर ल्यायो त्यो हामी भन्नु केही पनि छैन। तर पनि सक्दो प्रयास यो पिक्चरलाई हामीले आज यत्रो एफोर्ट दिएर गरेको कारण पनि के हो भन्दा सबै गीत गाउने बजाउने एभ्रिथिङ खेल्ने सबै हाम्रो छ भने चाहिँ हाम्रो नानीहरूको लागि म आफै पनि एउटा आर्टिस्ट भएको आधारमा हैसियतमा चाहिँ हामीले यसलाई चाहिँ एक्सपोज गर्नु कमसेकम एउटा मल्टिप्लेक्समा होस् भनेर नै हामीले त्यहाँ अगाडि ल्याउने प्रयास गरेको हो। र यो फिल्म तपाईँको एकदमै राम्रो फिल्म छ हेर्नुहोस्, अघि जे जस्तो थियो म जान्दिनँ, अलिकति एडिटहरू अब धेरै नै गरेको छौँ, तर यो पिक्चर डिफ्रेन्टली एकदमै चेन्ज गरेको छौँ हामीले। अनि एकदमै राम्रो यसको म्यासेज छ, एकपल्ट म्यासेज हेरोस्, म्यासेज हेरेर कमसेकम कसैको एउटा मनमा लागेर हामीले पनि यो एउटा गर्नुपर्ने रहेछ भन्ने सोच्यो भने चाहिँ अझ त्यो राम्रो, त्यसमा हामी सफल हुन्छौँ।
नमस्कार, म चाहिँ मनु थामी है। आज फेरि प्रेस गिल्डमा दोस्रोपल्ट आउन यो भाग्यविधाता मुभी लिएर विषय लिएर अलिकति प्रेस गिल्डमा आउन आज हामीलाई एकदमै करै लाग्यो। कारण किन भन्नुहुन्छ भने चाहिँ यो अस्ति हाम्रो 3 तारिकको दिन चाहिँ एउटा एनजिओ जो चाहिँ यहाँ दार्जिलिङको रिनाउन्ड एनजिओ हुनुहुन्छ, उहाँले चाहिँ एउटा प्रेस मतलब एउटा पोस्ट गर्नुभएको थियो है 9 बजेर यहाँ छ 42 मिनटमा सोसियल मिडियामा फेसबुकमा। त्यो चाहिँ के हो भने चाहिँ यो हाम्रो जुन चाहिँ डाइरेक्टर हुनुहुन्छ, डाइरेक्टर विषय लिएरै लेख्नु भएको छ। उहाँले अरू कुरालाई चाहिँ ड्यु रेस्पेक्टै लेख्नु भएको छ है। तर यो ड्यु रेस्पेक्ट लेख्नु भए तापनि यो कुरोलाई आज हामीले एकदमै महसुस गऱ्यौँ कि यो कुरोले चाहिँ एकदमै यो दार्जिलिङको सिने जगतलाई भनौँ या भाग्यविधातालाई अलिकति हामीलाई नराम्रो फिल भइरहेको छ है। अनि कतिवटा कुराबाट हामीले कोअपरेसन पनि नपाएको जस्तै भइरहेको छ हल विषय लिएर पनि है। त्यसले गर्दा आज हामी यो खासै चाहिँ मैले अलिकति लिगल एडभाइस पनि लिइसकेको छु। त्यसको लागि अलिकति उहाँलाई क्वेसन मात्रै गर्नु छ मलाई, उहाँलाई लिगलै जान्छु भन्ने कुरा चाहिँ होइन। त एकदमै आज फेरि मैले प्रेसको थ्रु नै उहाँलाई क्वेसन गर्न चाहन्छु। उहाँलाई चाहिँ एकदमै म पर्सनली पनि चिन्छु, उहाँले पनि चिन्नुहुन्छ, उहाँलाई थाहा छ। तपाईँलाई म यहाँ वृत्तान्त बताइरहनु पर्दैन मैले आज के हो कसो हो। उहाँ भाइ निर्णय जन छेत्री जो चाहिँ फाउन्डर हुनुहुन्छ उहाँलाई है म विषय पनि थाहा छ, उहाँ विषय पनि थाहा छ। अनि यो मुभी को म को हो भनेर पनि थाहा छ, हामीलाई एउटा फ्यामिलियर रिलेसनमा पनि चिन्नुहुन्छ है उहाँले। अन्त मलाई चाहिँ एउटा दुःख लागेको कुरा चाहिँ के हो भन्दा यो पोस्ट हाल्नु अगाडि उसले एकपल्ट हामीलाई क्वेसन गरेर सोधिदिनु भएको भए हुन्थ्यो है। अनि अर्को कुरा चाहिँ हामीले तपाईँकै यहीँ प्रेस गिल्डमै आएर 1 विक 15 डेज बिफोरै हामीले यो मुभीको रिलिजको कुरा बताइसकेका थियौँ है। त उहाँलाई त्यस्तै ग्रिभेन्सेस भएको भए, किनभने यो त 16-17कै कुरा हो है, उसलाई त्यस्तो ग्रिभेन्सेस भएको भए, मनमा लागेको भए यो बादल छेत्रीको कुरा उसलाई उहाँले यसरी उठाउनु पर्ने हुन्थ्यो भने चाहिँ उहाँले अलिकति अगाडि जब हामीले प्रेस, किनभने प्रेस गिल्ड प्रेसमा आउनु भनेको नै सर्वसाधारणलाई बताउनु हो, एभ्री वानलाई बताउनु हो है। उहाँले चाहिँ सायद त्यो तपाईँको न्युज हेर्नु भएन या उहाँले चाल पाउनु भएन, तर हाम्रो मुभी लाग्नु 2 दिन अगाडि मात्रै उहाँले 3 तारिक 6 तारिकको रिलिज डेट थियो, अनि 3 तारिक मात्रै यो राति पोस्ट उहाँले 9 बजेर 42 मिनटमा गर्नुको उद्देश्य उहाँको एउटा क्वेसन छ। उहाँले के थ्रुबाट मलाई आन्सर दिनुहुन्छ, यो म एकदमै निर्णय जन छेत्रीलाई आन्सर दिनुहोस् भन्न चाहन्छु है। किन भन्नुहुन्छ भने हामी मात्रै छैनौँ यो मुभीमा, यत्रो कास्ट क्रु हुनुहुन्छ, हामीले त्यसै यो मुभीलाई फेरि रिभाइभ गराएको होइनौँ, किन बेसी पैसा भएर ल्याबेस पैसा भएर कहाँ फ्याँक्नु फ्याँक्नु भएको होइन। यो पिक्चरको मेसेजको लागि एउटा राम्रो तपाईँको विषयवस्तुमा बनिएको मुभी थियो र हामीले अगाडि यसलाई हामीले यस्तो गरेर चाहिँ अगाडि लियौँ है। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने उहाँ त एकदमै लिगल त उहाँ जानु बुझ्नुहुन्छ होला नि त भन्ने कुरा मैले चाहिँ फेरि अर्को कुरा सोधेँ उहाँलाई, लिगल त बुझ्नुहुन्छ होला नि, किनभने उहाँ के हो कसो हो, भरत जुन चाहिँ मेरो मिस्टर भरत छ डाइरेक्टर, उहाँको के हो कसो हो हामी जान्दैनौँ, तर उहाँले त बुझ्नुहुन्थ्यो होला। हामी चाहिँ एउटै कुरा बुझ्छौँ, एकजना उहाँले सजाय पाउनुहुँदैछ, तर अरूले सजाय पाउनु हुँदैन, यति मात्रै रिक्वेस्ट छ। अनि मिस्टर निर्णय जोन छेत्रीले लेख्नु भएको होला यो अपडेट त है, किनभने मार्ककै थ्रु आउनु उहाँले नै गर्नुहुन्छ होला, मलाई थाहा भएन यो एडमिन को हुनुहुन्छ, कसले अपलोड गर्यो, उहाँको थ्रु चाहिँ मैले जान्नु पाऊँ भन्न चाहन्छु मेरोबाट चाहिँ है। धन्यवाद।
उयो पनि भनिदिनु न।
नमस्ते, म सतिका सुब्बा, भाग्यविधाता मुभीको एक्ट्रेस है। आज हामी यहाँनिर प्रेस कन्फरेन्समा आएको छौँ। हाम्रो मुभी आजदेखिको, एक्चुली हिजोदेखिको लाग्नुपर्ने, आजदेखिको चाहिँ हिजो अलिक टेक्निकल फल्टहरू भएकोले गर्दाखेरि आजदेखि चाहिँ लागिसक्यो। आजदेखिको बुक my सोहरूमा अभाइलेबल छ हाम्रो टिकट्सहरू। अब भन्नुपर्ने त प्रायः हाम्रो प्रड्युसर दी अनि दादाहरूले भनिसक्नुभयो है। मलाई चाहिँ एज एन आर्टिस्ट मात्रै अलिकति भन्नु छ कि कसै सम कन्सर्न्ड अनि इल इन्फर्मड मान्छेहरूले धेरैवटा एक दुईवटा पोस्ट बनाउनु भएको छ। त्यो पोस्टले गर्दा हाम्रो लगभग मुभीलाई धेरै ह्याम्पर परिसक्यो अनि मुभीलाई ह्याम्पर पर्दा हामी आर्टिस्टहरूलाई पनि ह्याम्पर परिरहेछ है। मलाई त्यस्तो लाग्छ कि is it wise to blame, put someone else's fault on us? कसैले गरेको गल्ती हामीमाथि थोप्नु के यो सही हो है? अनि यो चाहिँ सरासर टार्निसिङ our image भयो। मुभीलाई तपाईँहरूले टार्गेट गरेको जस्तो छ होइन, भएपछि हाम्रो इमेजलाई पनि टार्निसिङ भयो। जुन चाहिँ हाम्रो इमेज, हाम्रो as an actress, budding actress, आर्टिस्टहरू हामी निस्किँदैछ अहिले फिल्डमा, हामीलाई पुरा भिक्टिमाइजेसन जस्तो लाग्न थालेको छ। यतिखेर चाहिँ म अरू केही पनि भन्नु चाहदिनँ। एज एन आर्टिस्ट मलाई पुरा मन अब लो भइरहेछ है, कन्फिडेन्स लो भयो, यहाँ हामीलाई उँभो लाग्नु दिँदैन रहेछ जस्तो, हामीलाई त के हामीलाई अगाडि बढ्नु दिँदैन जस्तो लाग्नु थालिसक्यो। अनि यतिखेर चाहिँ मलाई चाहिँ यति अपिल गर्न चाहन्छु कि दार्जिलिङमा जति पनि आर्टिस्टहरू हुनुहुन्छ, एकदमै ठुल्ठुलो आर्टिस्टहरू हुनुहुन्छ है, उहाँहरूले पनि यो चिजलाई चाहिँ एउटा कन्सर्न टपिक जस्तो लिएर गरिदियोस्। किनभने आज हामीलाई मात्रै पर्छ भन्ने छैन, भोलि अरूलाई पनि पर्ला होइन। आर्टिस्टहरू भएपछि एउटा टिम हुनुपर्छ, टिम वर्क हुनुपऱ्यो, सबले एकअर्कालाई सपोर्ट गरेको हुनुपर्छ। यो कसैले गरेको गल्ती हामी सबैमा थोपिनु भएन। अनि यस्तो भयो नि त, यो त स्कुल तपाईँ पढेर जानुभयो, तपाईँले सर्टिफिकेट पाउनुभयो, तर तपाईँले आज गल्ती गर्नुभयो अनि तपाईँ जेल जानुभयो। तपाईँ जेलबाट आइसकेपछि तपाईँको स्कुलको सर्टिफिकेटमा तपाईँको नाम हटाउनु मिल्छ? तपाईँको त त्यो त तपाईँ त सर्टिफाइड भइसक्यो नि त। हाम्रो भाग्यविधाता मुभीमा हाम्रो डाइरेक्टरको नाम छ, त्यो रिमुभ गर्नु कतिवटा सेन्सरको बोर्डहरूबाट पनि मिल्दैन रहेछ, त्यो हामीले देखिसक्यौँ। कति एफर्ट गर्यो तर जसो तसो गरेर बी छेत्री चाहिँ बनाएको छ है, तर त्यो नाम रिमुभ गर्नु सक्दैन। त्यो अब एउटा कन्सर्न एनजिओले चाहिँ हामीलाई यो हटाउनु भन्ने जस्तो क्वेसन गर्नुभयो, which is not at all possible. अनि यो पोसिबल नहुँदाखेरि हाम्रो मुभीहरू हिजो आज एकदमै तनन हामीलाई पुरा प्रब्लम भइरहेछ है। अनि यो हामी चाहिँ इच एन्ड एभ्री वान लोकल्सहरूलाई पनि, इच एन्ड एभ्री हाम्रो भ्युवर्स, हाम्रो वेल विसर्सहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ है। हामी रिक्वेस्ट गर्छौँ कि काइन्डली आएर मुभी चाहिँ हेर्नुहोस्, पहिला बुझ्नुहोस्। हामीले यो मुभीबाट तपाईँहरूलाई सोसियल मेसेज दिनु खोज्दैछौँ, राम्रो मेसेज बताउनु खोज्दैछौँ। यो त हामीले हाम्रो डाइरेक्टरको पर्सनल स्टोरीलाई लिएर बनाएको मुभी हुँदै होइन, अनि उसलाई हामीले प्रमोट पनि गरेको छैन, हामीलाई उसँग केही कन्सर्नै छैन। हामीले एनओसी पाइसकेको छ, हाम्रो मुभी हाम्रो लगाउने हो, प्रड्युसरले लाउने हो, हामी यो मुभीमा इन्भल्भ छ। मुभीलाई रिलेटेड सब समस्त सबै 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 क्रु कास्ट एभ्रीबडीलाई इफेक्ट परिरहेछ। अनि हाम्रो इमेज टार्निसिङ भयो यो, हामीलाई के भन्नु अब एउटा सेल्फ एस्टिमहरू हर्ट भइसकेको। यसरी कतिजनाले धेरैवटा पोस्टहरू गर्नुभएको छ, जुन चाहिँ त्यो कन्सर्न एनजिओले पोस्ट गर्नुभएको मुनि धेरैजनाले कमेन्टहरू पनि गर्नुभएको छ है। अनि मैले कमेन्टहरूलाई पनि स्क्रिनसट गरेर राखेको छु, कारण किन भन्दाखेरि यो हेर्दा हेर्दा पछि यसरी यो यस्तो यो चिजहरूमा पहिल्यै सतर्क बस्नुपर्ने रहेछ। धेरैवटा कमेन्टहरू हेरिसकेँ, यो कमेन्टहरूमा एक अर्काले को कोले को कोले कमेन्ट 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 गर्दैछ। यो कमेन्टहरू यति साह्रो नेगेटिभ इम्प्याक्ट र नेगेटिभ प्रोपागेन्डा बुलिङ हुँदैछ यहाँनिर सोसियल मिडियामा। यसले चाहिँ हामीलाई इफेक्ट गर्छ। अनि भोलिको दिनमा यसले इफेक्ट गरेर मलाई पर्सनली इफेक्ट भयो भने त म त what if I take wrong decision, oh my god, मेरो फर्स्ट मुभी नै लाग्नु दिएन र मेरो फर्स्ट आइनक्समा सिल्भर स्क्रिनमा लाग्ने मुभीमा यस्तो क्वेसन गर्दैछ भनेर मैले रङ डिसिजन लिएर रङ स्टेप उठाएर भोलिको दिन मैले केही गरेँ भने मेरो पेरेन्ट्सहरूले त उनीहरूलाई त केस गरिदिएला, या त मेरो मानहानि भयो नि त यो त होइन, मेरो सेल्फ एस्टिम हर्ट भयो, मेरो मानहानि। इच एन्ड एभ्री आर्टिस्टलाई यसरी पोक गरेको जत्तिकै भयो यो त मुभीलाई लिएर। Why we are just an artist, let us breathe. दार्जिलिङमा एउटा इन्डस्ट्री फर्म नहुनु कारण यही हो सायद। आज हाम्रो प्रड्युसरलाई यसरी तपाईँहरूले पोक गर्नुहुँदैछ, मुभीलाई यसरी टार्गेट गर्नुहुँदैछ, इच एन्ड एभ्री आर्टिस्टलाई हामीलाई भिक्टिमाइजेसन जस्तो भइरहेछ। भोलिको दिनमा त हामीले त अरू प्रोजेक्टहरू लिएर आउनै सक्दैनौँ। यतिखेर त we want सबै आर्टिस्टहरू आएर चाहिँ हामीलाई सपोर्ट गरिदिनु पर्ने हो। यो गलत भइरहेछ हो, उहाँले जो गर्नुभयो त्यो गर्नुभयो, उहाँको त्यो आफ्नो हो, पर्सनल हो, उहाँले गरिसक्नुभयो, उहाँले सजाय पनि भोग्नुहुँदैछ, वो यहाँ हुनु पनि हुन्न, हामीलाई उहाँसँग केही लेना देना छैन। And he is banned in our movie, he is banned भनौँ, उसकोबाट हामीलाई केही लेना देना छैन, सकिसक्यो उहाँसँग जे थियो त्यो। अब हाम्रो मुभीलाई चाहिँ काइन्डली लाग्नु दिनुहोस् अनि यो नेगेटिभ इन्फर्मेसन्स मान्छेको बिचमा सेयर नगरिदिनुहोस् कि यो मुभी ब्यान्ड हुनुपर्छ। Why banned हुनुपर्छ? हाम्रो गरिखाने भाँडो हो, हाम्रो त पेटमा लात मारेको बराबर भयो नि त यो। हामी त आर्टिस्ट हो, हामीलाई पेटमा लात मार्दैछ यहाँनिर। यदि हाम्रो फ्युचर करियर हामीले सिकेको यही हो, मेरो त कला फिल्ड नै हो म सिकेको, मैले प्रोफेसन बनाउँदै नै थिएँ सायद होइन, अहिले पनि गर्दैछु प्रोजेक्टहरू। मैले यही काम जानेको छु, मेरो पेटमै लात मार्दैछ भने यही गर्नु दिँदैन भने त भोलिको दिनमा म त मलाई अर्को गरिखाने भाँडो दियोस्, त्यसो भने एउटा बाटो बनाइदियोस्। It's a request to our very concerned and very ill informed NGO कि काइन्डली हाम्रो मुभीलाई चाहिँ भिक्टिमाइजेसन नगरिदिनुहोस्, किनभने मुभीलाई भिक्टिमाइजेसनको साथसाथ हामी आर्टिस्टहरू पनि भिक्टिमाइजेसन हुँदैछौँ। अनि म त अब यतिको कन्फिडेन्ट केटी हो होइन, अझ पनि अब गर्नुपर्छ मुभी लाउनुपर्छ भन्नेमै छौँ, तर कता कता चाहिँ हार खाए जस्तो लाग्नु थाल्यो क्या दार्जिलिङको कला क्षेत्र हेरेर। कसैको सपोर्ट, कोही आर्टिस्टहरू आएर पनि बोलिदिनुहोस् जस्तो लाग्छ। अनि मुभीको थिम सोसियल मेसेजेस छ, हामीले सोसियल मेसेजेस दिन खोजेको छौँ। मुभी आएर हेर्नुहोस्, टिकट आजदेखिको लाग्नु थाल्यो, अनलाइनमा अभाइलेबल छ टिकट्सहरू। अनि जति पनि नेगेटिभ कमेन्ट्सहरू लेख्नुहुँदैछ उहाँहरू काइन्डली सोचेर लेखिदिनुहोस्, किनभने मैले इच एन्ड एभ्री स्क्रिनसट गरेर राखेको छु। भोलिको दिनमा यसले इफेक्ट गर्यो भने मेरो सेल्फ एस्टिम या त मेरो मानहानीको केही पनि हुनसक्छ भनेर चाहिँ भन्न सक्छु। यो एउटा अपिल खाले हो।